चाहिँ पुनर्विचार गरेन आफ्नो पोलिसिसमाथि भने चाहिँ 2047मा विकसित सिक्किम होइन, बर्बाद सिक्किम चाहिँ निर्माण हुन्छ। शासन हुनु पर्यो र राम्रो खालको चाहिँ हाम्रो जति पनि संस्थाहरू छ, इन्स्टिट्युसन्सहरू छ, त्यो राम्रो हुनु पर्यो। यसको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्ट, पारदर्शी, एफिसियन्ट, सक्षम अनि चाहिँ एकाउन्टेबल, अघि जवाबदेही व्यवस्था, सरकारको व्यवस्था हुनु पर्यो अनि गभर्नेन्स त्यस्तो हुनु पर्यो, अघि ट्रान्सपेरेन्ट हुनु पर्यो, एफिसियन्ट हुनु पर्यो र एकाउन्टेबल हुनु पर्यो। र अर्को चाहिँ जुडिसियरी, हाम्रो जति कोर्ट्सहरू छ, पुलिसहरू छ, अनि यो एडमिनिस्ट्रेसनमा चाहिँ व्यापक रूपमा यसमा सुधार आउनु पर्यो है, यसमा रिफर्म्स ल्याउनु पर्छ भन्ने छ। र कोअपरेटिभ फेडरलिजम, अघि हाम्रो देश त अब फेडरल स्टेट हो, कन्ट्री हो, यहाँनिर चाहिँ विभिन्न तहको सरकार छ। यो सरकारहरूमा एकअर्कामा चाहिँ राम्रो एकअर्का सहयोग हुनु पर्यो, सामञ्जस्य सही हुनु पर्यो र कोअपरेटिभ फेडरलिजमलाई फोकस गर्नु पर्यो। अर्को चाहिँ टेक्नोलोजी ड्रिभन हुन्छ। अहिलेको जमानामा टेक्नोलोजीलाई प्रयोग गरेर सरकार चलाउनु पर्यो। अनि सिटिजन सेन्ट्रिक भन्छ, आम जनता अघि नागरिकलाई हितमा, नागरिकलाई फाइदा पुग्ने गभर्नेन्स हुनु पर्यो। अघि शासन पनि कस्तो हुनु पर्यो, आम नागरिक सेन्ट्रिक हुनु पर्यो, नागरिकलाई फाइदा हुने खालको शासन हुनु पर्यो। र यहाँनिर चाहिँ कानुनको राज हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। अनि चाहिँ करप्सन, अघि एन्टी करप्सन मेजर्सहरूलाई, करप्सनलाई, भ्रष्टाचारलाई रोकथाम गर्ने सबै सबै उपायहरू, मेजर्सहरू सरकारले अपनाउनु पर्यो। र यसरी चाहिँ विकसित भारतको परिकल्पना हामी 2047 सालमा चाहिँ यो कामहरू गरेर विकसित भारत हुनुपर्छ चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको। अब सिक्किम सरकारले, मुख्यमन्त्री महोदयले भाषणमा भन्नुभयो कि उहाँले अब विकसित सिक्किम से विकसित भारत। अब सिक्किम सरकारको कामलाई हेरौँ, यो चारवटा जुन चाहिँ पिलर्सहरू छ अघि, यो पिलर्स अनुसार चाहिँ के सिक्किमले चाहिँ विकसित भारत निर्माणमा हाम्रो कन्ट्रिब्युसन के हुन्छ, भूमिका हामी कति निभाउन सक्छौँ, कतिको सहयोग गर्न सक्छौँ। अघि यो अहिलेको प्रेजेन्ट सरकार जसरी चल्दैछ यही तरिकाले सरकार चलिबसेर सरकारले आफ्नो कार्यक्रममा युटर्न लिएन, सरकारले चाहिँ पुनर्विचार गरेन आफ्नो पोलिसिसमाथि भने चाहिँ 2047मा विकसित सिक्किम होइन, बर्बाद सिक्किम चाहिँ निर्माण हुन्छ। र सरकारले चाहिँ विकसित सिक्किमको पिलर्सहरू राखेको छैन सिक्किम सरकारले, एनडिए 2 ले सिक्किममा, अघि एनडिए 2 डबल इन्जिनको सरकारले सिक्किममा कि यहाँनिर चाहिँ बर्बाद सिक्किमको पिलर्सहरू राख्दैछ, फाउन्डेसन्सहरू राख्दैछ। र यो फाउन्डेसन्स अन्तर्गत चाहिँ हामीले विकसित सिक्किमको परिकल्पना गर्न सक्दैनौँ। किनभने किन गर्न सक्दैनौँ त आज अघि भन्दाखेरि अब हामी अपोजिसन पार्टी हो, यिनीहरूको काम खालि सरकारलाई क्रिटिसाइज गर्छ, नराम्रो मात्रै भन्ने सोच्नुहुन्छ। तर तपाईँ आफै एक एक एनालाइज गर्नुहोस्। इकोनोमिक ग्रोथ, आर्थिक विकासको लागि इन्डस्ट्रियल ग्रोथको लागि इन्स्योर गर्नुपर्छ। तर सिक्किमबाट इन्डस्ट्रिजहरू भएको, यहाँको जुन चाहिँ इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रिजहरू छ, त्यो बन्द गरेर सिक्किम छोडेर भाग्दैछ। किनभने एक्सटर्सन छ। यहाँ सिक्किममा भएको फ्याक्ट्री इन्डस्ट्रिजलाई चाहिँ सबभन्दा ज्यादा सरकारले चाहिँ दग्दी दिँदैछ, दुःख दिँदैछ। उहाँहरूको ठुल्ठुलो कार्यक्रम गर्नु, इन्टरटेनमेन्ट गर्नुको लागि, मौज मस्ती गर्नुको लागि जम्मै यो फ्याक्ट्रीहरूबाट करोड करोड रुपियाँ पैसा मागिँदैछ। एक एकवटा फ्याक्ट्रीलाई कम्तीको 10वटा कि स्कर्पियो कि चाहिँ बोलेरो दिनै पर्ने वर्षमा दिनै पर्दैछ। उहाँहरूले दिएन भने उहाँहरूको जम्मै बिजनेसै ठप्प गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज इन्डस्ट्री चाहिँ बितेको 6 वर्षमा यो वर्तमान सरकारले एउटा इन्डस्ट्री ल्याउन सकेन, तर सिक्किममा करिबन करिबन अहिलेसम्म 10वटा जस्तो इन्डस्ट्री सिक्किमबाट बन्द भइसकेको छ। इन्डस्ट्रियल ग्रोथ कसरी हुन्छ, इकोनोमिक ग्रोथ कसरी हुने? आज एग्रिकल्चर सेक्टर्सलाई हेऱ्यो भने कृषकहरू बेहाल छ, बर्बाद छ है। कृषकहरू कृषि पेसा सिक्किमबाट बर्बाद भइसकेको छ। आज कृषिमा सरकारको केही केही ध्यान छैन है। आज हाम्रो स्ट्रेङ्थ भनेको सिक्किमको हाम्रो क्षमता भनेको नै हाम्रो अर्ग्यानिक फार्मिङ हो। म अहिले अर्ग्यानिक फार्मिङको बादमा कुरा गर्नेछु, त्यो फार्मिङको हालत के छ आज। र कृषिहरू सक्यो, हाम्रो जग्गा जमिनहरू सबै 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 बाँझो भएर बस्दैछ। फार्मर्सको इन्कम डबल भएको छैन, सबैजना कृषिलाई छोडेर अन्य पेसामा बरु सरकारमा 9000को नोकरी गर्नु जाँदैछ मान्छेहरू, सबैजना कृषिलाई लत्याउँदै छोड्दैछ हाम्रो। भनेपछि यो पनि एक कुरा सकिदिएको छ हगि। इनोभेसन अन्टरप्रेनरसिपको कुरा गर्छ सिक्किममा हगि। अब अहिले भएको बिजनेसहरू नै सिक्किममा बर्बाद हुँदैछ, बन्द हुँदैछ भने अन्टरप्रेनर पनि छैन। सामाजिक विकासको कुरा गर्यो भने यहाँनिर सबले सम्मान अवसर पाउनुपर्छ भनेर भन्छ विकसित भारतको पिलर्सले परिकल्पना गरेको छ। तर यहाँ त एसकेएम पार्टीलाई सघाएको छैन भने तपाईँकोमा जत्तिकै क्षमता होस्, क्यालिबर होस्, जत्तिकै तपाईँकोमा अध्ययन पढ्नु भएको होस्, तपाईँको के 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 सिक्किममा गर्नु पाउँदैन। इभन आज अपोजिसन पार्टीमा सघाउने जसको रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा गएर कसैले खाजा खानु पनि पाउँदैन, खाना खानु पनि पाउँदैन। त्यहाँनिर गएर खाइदियो भने पनि उसलाई अपोजिसन भनिन्छ। मान्छे चाहिँ अपोजिसन पार्टीको रेस्टुरेन्टमा जानु पनि आज डराउँछ। आज त्यो हालतमा सिक्किम छ भने विकसित सिक्किम कसरी हुन सक्छ? अघि आज शिक्षाको स्तर, अघि आज टिचरहरूलाई जम्मैलाई भिक्टिमाइज ट्रान्सफर गरेर उहाँहरूलाई मन परेको टिचरहरूलाई जम्मै डेपुटेसनमा लगेर राम्रो राम्रो पैसा कमाउने डिपार्टमेन्टमा भ्रष्टाचार गर्नु उहाँहरूलाई खुलेआम छुट दिएको छ। अनि मन नपरेको टिचरलाई जम्मै भिक्टिमाइज गरेर जहाँनिर चाहिँ टिचरको आवश्यकता छैन त्यहाँ पुर्याइएको छ। आज जम्मै भिक्टिमाइज गरेर पठाउने ठाउँ भनेको नर्थ सिक्किम हो, जङ्गो मङ्गनतिर पठाउँछ। अनि आज शिक्षा व्यवस्था सबै धराशायी गरिएको छ। अनि सरकारी स्कुलहरू सरकारले बन्द गर्दैछ। सरकारी स्कुल बन्द गरेर सरकारको मुख्यमन्त्रीको परिवार स्वयं लागेर प्राइभेट स्कुल बनाएर उहाँको स्वयं आफ्नै घरमा पनि प्राइभेट स्कुल चलाउँदैछ, निजीकरण गर्दैछ। आज क्वालिटी एजुकेसनमा यहाँनिर सबलाई चाहिँ एउटा राम्रो शिक्षा पाउनुपर्छ भन्ने एउटा नगरेर चाहिँ त्यसमा ध्यान नदिएर चाहिँ अब त्यो कुराहरू छ। आज गरिबलाई अझै गरिब बनाउँदैछ है, गरिबी उन्मूलनमा सरकारले कामहरू गरेको छैन, कसरी हुन सक्छ?